विश्वास गर्नुभयो उहाँ निको। तर त्यो विश्वास, त्यस्तो विश्वास हो हामीसँग छ भने हाम्रो पनि प्रार्थनाको सुनवाई हुन्छ, छैन भने हाम्रो प्रार्थनाको सुनवाई हुँदैन। तर त्यो भन्दै गर्दाखेरि फेरि दुईवटा दोहोरा बोल्नुपर्छ कि हामी। त्यो वचन चाहिँ अघि नै मैले भने, अघिको कुराहरू पनि दोहोरा बोल्नुपर्छ नि त होइन। आफ्नो खाएको र पिएकोले अशुद्ध पार्दैन, आफ्नो मुखबाट निस्केको शब्दले अशुद्ध पार्छ भने जस्तै होइन। अब हामी प्रार्थना गरिरहन्छौँ, प्रार्थना गरिरहन्छौँ, साह्रो बिराम हुन्छौँ, हामीसँग सबै कुरा आइरहन्छ, सबै कुरा। त्यतिखेर हामी केही सोचिपठाउँछौँ, म त विश्वासमै थिएँ नि त, मेरो जीवनमा चाहिँ किन यो आयो, यतिको मैले गरेकै थिएँ त, सेवा पनि गरेकै थिएँ त, अनि मैले उपवास पनि बसेकै थिएँ त, फरिसी होइन भन्छौँ। तर त्यतिखेर चाहिँ फरिसीहरूले चाहिँ आफ्नै घमण्डीले गर्दाखेरि चाहिँ उहाँले चाहिँ मुखले मात्रै भनेका थिए होइन, आफ्नो हृदयले भनेको थिएन। तर त्यो कुराहरूमा उसको मुखले मात्रै उहाँले के भन्नुभएको थियो, मैले वचन खोलिनँ, मैले सबै भएकै वचन बोल्दैछु। अनि झुत्रे जाम्रेलाई खाऊ पिऊ भन्छन् होइन, उसले तर दिँदैन नि त बिचरा, नभएरै नखाएको, नभएरै नलगाएको हो नि त। खाऊ पिऊ भनेपछि दिएर लु खाऊ, दिएर लु लगाऊ भन्नुपर्छ। अनि त्यो विश्वास योग्य हुन्छ है, त्यो विश्वास योग्य हुन्छ। त्यसै कारण हामीसँग हरेक हरेक आउँदै गर्दाखेरि मैले गरिरहेकै हो नि त, दिइरहेकै हो नि त, किन मसँग, त्यो कुराहरू हामी सोच्दैनौँ। जब हामीसँग दुष्टले सधैँ पनि म भन्छु, केही समय हामीसँग विराम आउँदैछ र छिट्टो हामीसँग छुटकारा भइसक्छ भने त्यो दुष्टबाट हामीलाई कतिपय दुष्टले आक्रमण गरेको हामी भन्नुपर्छ, हाम्रो कमी कमजोरी पनि हुनुपर्छ। कतिपय हामीसँग लामो समय हामीले भोगिरहनुपर्छ भने त्यो चाहिँ परमेश्वरले मलाई पनि जाँच दिनुभएको रहेछ है, तिमीलाई म सुन्दै खार्छु भनेको छ नि त अयुबको पुस्तकमा होइन। ए प्रभुले मलाई खार्दै हुनुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद। धेरै समयपछि उहाँले सबै कुरा मिलाएर निको पार्नुहुन्छ, चङ्गाइ पार्नुहुन्छ। त्यसै कारण तर हामी मानिस जाति मै पनि कतिपय आपतको बेलामा भनी पठाउँदो रहेछु है, खोइ त मैले यतिसम्म यति गरे, जानेको जति गरेकै हो, किन मसँग यस्तो हामी भन्छौँ। तर परमेश्वरले चाहिँ अब्राहम र अयुबलाई खारेको जया त्यसरी त्यो खराइमा हामीलाई पुर्याउँछ भने हामी कतिपय सक्दैनौँ रहेछ। अब्राहमको त सायद उहाँको एकजना छोरो थियो, त्यो उठाएपछि उहाँमा थियो होला विश्वास एउटा, सायद प्रभुले मलाई यो गरेपछि मलाई पछि के गर्छ भनेर उहाँसँग सायद विश्वास थियो होला। र अब्राहमले आफ्नो छोरालाई अनि बलि चढाउन तयार भयो। अब अयुबको जीवनमा त घाउ निस्केर एउटा पिलोको न्यु भएर उहाँ पिलोले अनि कुहेर उहाँ कहिल्यै पनि निको भएन, निको भएन, धेरै समय निको भएन नि त होइन। उसले त सहनु पर्यो नि त, सहनु पर्यो। सहँदै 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 गर्दा अन्तिम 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 घडीमा अब स्याहार गर्ने उसको श्रीमतीले समेत दिक्क लाग्दै गर्दाखेरि अब आफूले पो त्यो सहन नसकेर मरिजानु पाए त मारिदिनुहोस् भन्नुपर्नेमा श्रीमतीले पो सरापेर भनी पठाए। बिचरा त्यो कति यसो विचार्दाखेरि बिरामीलाई स्याहार्नु पनि धेरै समयहरूले भयो भने गाह्रो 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 हुँदो रहेछ है, गाह्रो हुँदो रहेछ। त्यतिखेर सहनेलाई भन्दा स्याहार्नेलाई साह्रो हुँदो रहेछ, सहनेलाई पनि साह्रै हुन्छ हुनुको लागि। त्यही कारणले होला त्यो टिकाबहादुरले त्यो मनकुमारी अन्तिम घडीमा ल जेठान अब नफर्किने नै रहेछ, के गर्दा हुन्छ हौ? उसले धामीको कुरा नै गर्नुभयो। धामीले त जस्तो भए त उसको ग्रह बाँधिराखेको हुन्छ, के के गर्ने हौ जेठान, यो बाँध्दैन नै रहेछ हौ, अब दिगदार भइसक्यो, न त यता न त उता भनेर भन्नुभयो। मैले त्यतिखेर म के भने भन्दाखेरि प्रभुमा समर्पित गर्नुपर्छ, त्यहाँदेखि परमेश्वर इच्छा जे हुन्छ त्यसै हो। अनि के कसरी प्रार्थना गर्नुपर्ने जेठान गरिदिनुहोस् न त भने मैले भने, अनि गरिदिनु भने, अनि मैले प्रार्थना गरेँ अनि गरेँ, प्रभु तपाईँको इच्छा, यो बिमारी किन बन्धनमा पार्ने, कि तपाईँ परमप्रभुले निको पार्नुहुन्छ कि पार्नुहुन्न, ती कुरा हामीलाई थाहा छैन। आयु त तपाईँको प्रभु, जीवन र मृत्यु तपाईँको हातमा हो प्रभु। के चाहिँ तपाईँले चाहनुभएको हो प्रभु, यो छोरीमाथि तपाईँले यो काम गर्नुहोस् है, मैले भनेको थिएँ। त्यहाँदेखि त्यति मात्रै मैले भनेको भयो, त्यहाँदेखि मरि पनि गयो बिचरा। अनि त्यसैले गर्दाखेरि कतिपय दिकदार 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 हुन्छ नि त होइन। तर कतिपय खारिनु हो भने मान्छे अब खारिनु हो भने त्यतिखेर हाम्रो टिकाबहादुर हाम्रो ज्वाइँ फर्केर नआउनु पर्ने। बलराम पनि त्यस्तै भएको हो नि त, पहिले सुरुमा नै उसको नानी मरिदियो होइन। तर मैले के सोचेँ, अब बलराम फर्किन्छ है भनेको त उहाँ जस्तो अहिले मैले उहाँको अब सङ्गति कस्तो छ मलाई थाहा छैन, तर पनि उहाँले चाहिँ उहाँको जीवनबाट एउटा परमेश्वरले काम गर्नुभयो नि त होइन। अहिले उनीहरूको भाषाबाटको अफिसमा उसले नै काम गरिरहन्छ, सबै परमेश्वरले उसको जीवनमा काम गरिरहेको हुन्छ। त्यसरी गर्दाखेरि हामी सहन नसक्दा हरेकै भनिपठाउँछौँ, तर हामी सहनुपर्छ। हामी हरेकै कुराहरूमा सहँदै र गऱ्यौँ भने परमेश्वरले हामीलाई एक दिन हामीले के गर्नुहुन्छ, हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। त्यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख। यो हामी सङ्गतिहरू हामी भेला हुन्छौँ। एउटा सङ्गति भेला भएपछि यानि म यसो भन्छु, परमेश्वरको सुनाइ हुन्छ, एकजनाको पनि सुनाइ त हुन्छ, तर यो सङ्गति चाहिँ अखेरी सुरुमा नै अनि थियो होइन। येशू एक्लै हुँदै गर्दाखेरि पनि उहाँ एक्लैले सारा संसार जित्न कति गाह्रो पर्यो कि सायद उहाँले पुस्तालाई, अहिले अघि युवा पुस्ताको कुरा पनि गरेँ होइन, म मरेपछि कसले, आत्माले मात्रै त माथिदेखि त गर्दैन, शरीर नै चाहिन्छ भन्ने उहाँको येशूको सोच थियो। उहाँले चेलाहरू बनाउँदै बनाउँदै लगेर उहाँले धेरै सारा संसार जित्यो। साँच्चै नै येशू, यसो म सोध्छु, येशू यो संसारमा आउनुभयो, उहाँ भएकोसम्म हामीलाई रोगीलाई निको पार्नुभयो, चङ्गाइ पार्नुभयो, मरेका बिउताउनु भयो होइन। चेलाहरू नबनाएको भए ऊ गइहाल्थ्यो, हराइहाल्थ्यो। त्यसै कारण अनि पुस्ताको लागि परमेश्वरले हामीलाई एउटा चेला बनाउनु भएको छ र त्यसै कारण हामी भेला हुन्छौँ अनि सङ्गति गर्छौँ र त्यसैमा परमेश्वर अनि खुसी हुनुहुन्छ। अघि हामी बढ्दै बढ्दै जाउँ। किन मैले त्यो भजन सङ्ग्रहको के अरे त्यो 401 त्यो भजन के अरे भजन मैले किन जहिले तहिले म उपवासको सङ्गतिमा गाउनु खोज्छु भन्दाखेरि चाहिँ त्यो आत्मिक युद्ध त्यसबाट हुन्छ है। बढ्दै बढ्दै जाउँ, पछि नहट, क्रुसको झन्डा काँध नदिई अघि बढ्दै जाउँ। तपाईँ र म एउटा क्रुसको झन्डा बोक्ने, आज हामीले पार्टीको झन्डा बोक्ने व्यक्ति होइन। पार्टीको पनि बोक्नुपर्छ, राजा पनि त्यो परमेश्वरले उ गर्नुभयो। पार्टीको पनि बोक्दाखेरि तर हामीलाई पार्टीको झन्डा बोक्दा त हामीलाई त्यति उन्नति हुँदैन नि त, तर क्रुसको झन्डा बोकेर हिँड्दाखेरि हामीलाई उन्नति हुन्छ है। त्यसै कारण परमेश्वरले हामीलाई दिनुभएको अनि वचनहरू, सत्य वचनहरू अहिलेको अहिले हामी पर्खेर हामी अहिलेको अहिले हामी खोज्दैनौँ। त्यसै कारण हामी उपवास बसेर परमेश्वरलाई यो समय हामीले दिन गइरहेका छौँ। र उपवासको अर्थ पनि मैले अघि भने खान र पिउनु होइन, परमेश्वरलाई समय दिनु हो। दानियल पनि त उपवास बस्नुभयो, अनि एलियाहरू उपवास बसे, अनि मोशा उपवास, प्रत्येक प्रभुको दासहरू उपवास बसे। अनि उपवासले गर्दाखेरि अनि परमेश्वरले चाहिँ समय दिनु, परमेश्वरलाई हामीले समय दिन्छौँ कि परमेश्वरले त्यो समयबाट हामीलाई के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। त्यसै कारण यहाँ मत्तीको पुस्तकमा हामी 5 अध्यायमा हामी खोल्छौँ। 5 अध्यायमा हामी खोल्दै गर्दाखेरि यहाँ 5:8 यस्तो लेखेको छ, 5:8 पदमा, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् है। धन्य हो शुद्ध हृदय हुनेहरू, किनभने 5:8 यही भन्छ, शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। जब जसले शुद्ध हृदय हाम्रो हुन्छ त्यसले मात्रै परमेश्वरलाई देख्न सक्छ भन्छ है। अनि 9 धन्य हो मेलमिलाप गराउनेहरूलाई, किनभने तिनीहरूले परमेश्वरको छोराहरू कहलाइनेछ। यो कुराहरू हामी सुन्छौँ। हाम्रो हृदयहरू चाहिँ जहिले तहिले जहिले तहिले परमेश्वरमा शुद्ध, परमेश्वरले चाहिँ शुद्ध चाहनुहुन्छ भन्छ है, अनि शुद्ध चाहनुहुन्छ। त्यसै कारण उपवासको बारेमा हामी हेर्छौँ भने यहाँ 6 को 16-17 पदमा हामी हेर्छौँ भने, जब तिनीहरू उपवास बस्छौ तब डेगीहरू जस्ता उदासी चेहरा नदेखाऊ। डेगीको अर्थ कसैले के हामी बुझ्छौँ? फर्सीहरू है। डेगी भनेको चाहिँ हामी चाहिँ एउटा उदासी चेहरा, निराशा भएको जस्तो है, उदासी चेहरा नदेखाऊ भन्छ। यो पहिले टाइटसले हामीलाई उपवास सङ्गति, मैले ख्याल गरिराखेको उपवास सङ्गति कसको घरमा बस्दै गर्दाखेरि यो हामीलाई वचन दिनुभएको है। उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूले उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहराहरू अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू आफ्ना इनाम पाइसकेका छन्। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रो पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ है। गुप्तमा हुनुहुने पिता, अझ पिता परमेश्वर कसैले देख्दैन। अहिले स्वर्ग उक्लेर कसैले देखेको छैन, बाइबलमा भन्छ नि होइन, साँच्चै नै कसैले देखेको छैन। अहिले आत्माले भन्दै गर्दा मात्रै सबै कुरा माथिको कुराहरू हामीले अनि सत्य हो भनेर हामीले बताइराखेका छौँ। नभए तपाईँ हामीले के स्वर्ग देखेका छौँ र? एलियाले प्रार्थना गर्दाखेरि पानी वर्षा भएन अनि खरेडी भयो, फेरि प्रार्थना गर्दाखेरि वर्षा भयो, हामीले देखेको छैन। अनि 12 वर्ष बिराम भइराखेका स्त्री वस्त्रले छुँदा निको भयो, हामीले देख्यौँ त? देखिएन, देखिएन नि त। भइ हुँदै आएको यो लेख्दै आएको कुराहरू हामीले देख्यौँ नै त होइन, कसैले देखिएन। देखियो त? यो बाइबलभित्र लेखिएको कुराहरू सबैले देखियो त? देखिएन, नदेखिएको यो सबै। तर उनीहरूको पवित्र आत्माद्वारा परमेश्वरले दिनुभएको कुराहरूबाट उनीहरूले लेख्नु भएको कुराहरू हो होइन। अनि पवित्र आत्माले सिकाउनु भएको कुराहरूबाट लेख्नु भएको कुराहरू। त्यसै त प्रकाशको पुस्तक चाहिँ जब येशू ख्रीष्ट माथि पुगिसकेपछि उहाँले चाहिँ म आउने बेलामा सबै म आवाज दिन्छु भन्नुभएको थियो नि त होइन। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ प्रकाशको पुस्तकमा यूहन्नालाई चाहिँ के भयो, सबै कुरा सिकाउनु भयो। अब यो प्रकाशको पुस्तक चाहिँ हामीले हेर्दै गर्दाखेरि भइसकेको कुराहरू होइन, अब हुन आउने कुराहरू हुन् होइन। यूहन्नालाई अनि दिनुभयो कि उहाँबाट आवाज दिनुभयो, पवित्र आत्माले सिकाउनु भयो, तब उहाँले लेख्नु भएको कुराहरू हो यो जुन। अनि सबै कुरा लेखिएको हुन्। कुनै ठाउँमा नयाँ करारमा येशूले आफैले बोलेको कुराहरू पाउँछ, उहाँ पृथ्वीमा छैन। त्यसै कारण तपाईँ र म उपवास बस्छौँ अनि सत्य आफ्नो हृदयहरूलाई लिएर हामी बस्छौँ। खाएको र पिएकोले कुराहरू भन्दै गर्दाखेरि चाहिँ हाम्रो शरीरमा, मैले सधैँ लामा र बाहुनको कुरा पनि गर्छु नि त। अनि उनीहरूले बाजी पर्दाखेरि बाहुनले म चोखो, लामाले म चोखो। कसरी चोखो भन्दाखेरि चाहिँ बाहुनले बाहिर नुहाएछ अनि लामाले भित्रको आफ्नो आन्द्रा बाहिर निकालेर नुहाएछ। लु कसको चाहिँ को चाहिँ चोखो? तेरो त भित्र गु छँदैछ, मेरो चाहिँ लामाको वचन पुरा भयो कि ऊ जित्नु भयो। निकाल न। उसले चाहिँ अहिले हाम्रो देवाले कुरा गर्यो सत्य जस्तो। अनि मुखदेखि पहिले बाहुनलाई नुहाउनु लाग्यो, तँ जुठो तँ भोटे भनेर। बाहुनको मुख त हो, तँ जुठो तँ भोटे, यस्तो लुगा पनि लाउँछस्, तँ अशुद्ध तँ जुठो भनेर भन्नुभयो। अनि लामाले तँ जुठो कि म जुठो, ल नुहाएर हेरौँ भन्नुभयो। ल भनेर आखिर लामा त बिहान दिउँसो नुहाउने, उसले त जनै लाउने, ओम लगाउने। त्यहाँदेखि एक दिन धारामा भेला भएर अनि नुहाउँदै गर्दाखेरि चाहिँ को नुहाउने अगाडि भन्दाखेरि लामाले तपाईँ नुहाउनुहोस्, म हेर्छु अनि म पनि त्यहाँदेखि सिक्छु भन्नुभयो। ल सबै नुहाएर आफ्नो त्यतिखेर जनै चाहिँ निकालेन अरे त्यो ऊ बाहुनले, लुगाहरू सबै फुकालेर उहाँले नुहाएर सबै नुहाएर, ल सक्यो सक्यो, लु तपाईँको लुगा लगाऊ भन्नुभयो। त्यहाँदेखि फेरि ल अब मेरो पालो, लामाको पालो। त्यहाँदेखि अहिले त्यो एउटा वचन हेर्दाखेरि सत्य जस्तो लाग्छ। लामाको पाला सबै उसको मुखबाट निकालेर आउँदा निकालेर सबै त्यो भित्रको कुहोहरू होइन नुहायो। ल को चाहिँ चोखो, तेरो त भित्रतिर गु छँदैछ, मेरो छैन, को रहेछ सफा, को चाहिँ जुठो होइन, को चाहिँ रहेछ भनेर चाहिँ लामाको बेतमा बाहुनलाई जिताएको छ। त्यसो भनेर हामी सुन्छौँ। र साँच्चै नै उहाँको त्यो भित्रको निकालेर नुहाउनुको अर्थ चाहिँ आफ्नो हृदय हो है। परमेश्वरले चाहिँ यो गर्नु, आफ्नो हृदयभित्र सबै सफा छ भने अनि हामी सफा हुन सक्छौँ। र यसरी हामी उपवासको कुराहरूमा अब हामी भोक भोकै भोक भोकै 24 घन्टा, कतिपय अब 72 घन्टा बस्छ, कतिपय 24 घन्टा बस्छ। तर त्यो भित्रमा हामीसँग पहिले खाएको हाम्रो भित्रको ऊ त छँदैछ नि त होइन, तर आफ्नो हृदयभित्रलाई, हाम्रो हृदयलाई त्यो भित्रमा हामीले एकदम चोखो शुद्ध हृदय पार्नुपर्छ, अनि मात्रै परमेश्वरको सुनवाई हुन्छ। त्यसै कारण अनि उपवासको अर्थ चाहिँ खेलाइची पनि होइन, खासै भन्नुपर्छ खेलाइची पनि होइन। अनि सबै कुरा हामी उपवास बसेपछि जुन कुरा बाइबलले दिएको छ त्यो भित्र हामी रहनुपर्छ। अनि आफ्नो स्वच्छ हृदय दिएपछि परमेश्वरले सुन्नुहुन्छ र हुन्छ। परमेश्वरलाई धन्यवाद। हामीले वचनहरू सुनेका छौँ। मैले बाइबलको कुराहरू खण्डहरू मैले पठाएँ।